यःसिं अर्थात लिंगो तान्ने परम्परासँगै काठमाडौँमा येँया अर्थात इन्द्र जात्राको तयारी पनि सुरु भएको छ। 8 दिनसम्म चल्ने येँयाका लागि चतुर्थीका दिन यःसिं अर्थात लिङ्गोलाई भक्तपुरको नाला यःसिं गुबाट भोटाहिटी पुर्याइएको थियो। भाद्र शुक्ल द्वादशीमा विधिवत रूपमा हनुमान ढोकामा रहेको काल भैरव अगाडि यःसिं ठड्याएर येँयाको सुरुवात हुने गर्छ। यस वर्षको येँयाका लागि यःसिंलाई भोटाहिटीको मण्डल नजिकै राखिएको थियो र त्यही यःसिंलाई पूजा गरी गुर्जुको पल्टनले सलामी अर्पण गरेको थियो। इन्द्र जात्रा सुरु हुने दिन हनुमान ढोकामा गाडिने यस यःसिंको लागि रुख छनौट गर्न केन्द्रीय मानन्धर संघका सदस्यहरू शिवरात्रिपछि नालास्थित यःसिं गुमा जाने गर्छन्।
कुनै पनि पर्व सुरु हुनुभन्दा अगाडि यसरी चाहिँ नि मतलब लिङ्गो ठडाउने परम्परा छ। जस्तै तपाईँ भन्नुहुन्छ भनेदेखि पाँचहरेमा विभिन्न देवीहरूको मन्दिरमा यसरी नै उठाइन्छ। त्यस्तो बिस्केटमा पनि त्यसरी नै उठाइन्छ। यो वास्तवमा लिङ्गो उठाउने चाहिँ परम्परा हरेक पर्व जात्रा सुरुवातको चाहिने रूपमा लिन्छ।
करिब 60 जनाले हस्य हैँसे गर्दै ताथली, भन्ज्याङ, ब्रह्मायणी, च्यामासिंह, जगाती, सूर्य विनायक, कोटेश्वर, बानेश्वर, माइतीघर, भद्रकाली हुँदै यःसिंलाई भोटाहिटी पुर्याइएको थियो। भदौ 24 गते द्वादशीका दिन बिहान 9:17 बसन्तपुर स्थित हनुमान ढोका यःसिंमा इन्द्रध्वज फहराएर ठडाएसँगै 8 दिन लामो येँया विधिवत रूपमा सुरु हुन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।